नमस्कार, हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा र हामी यो भिडियो भव्यम टिभीबाट बनाउँदैछौँ भने आज हामी नेपाल स्नेह काखमा सहयोगी दाता सहयोगी मन आउनुभएको छ र हामीसँग श्रीनाथजी पनि हुन्छ। आउनुहोस्, दुईजनालाई स्वागत गरौँ। स्वागत छ हजुर।
Thank you हजुर, thank you.
नमस्कार, धन्यवाद।
सुरुमा त म्यामकै परिचय लिउँ हजुर।
मेरो बबिता श्रेष्ठ,
हजुर, कहाँदेखि आउनुभयो?
म यहाँ सातो बाटो।
हजुर, विशेष के आजको कार्यक्रम अथवा के छ हजुर?
खासमा चाहिँ मेरो दिदीले यो हेरिराख्नु भएको रहेछ स्नेही काख भनेर होइन, युट्युबबाट। अनि मैले चाहिँ हेरेको थिएन होइन। अनि दिदीले नै त्यहाँ यस्तो छ, हेर्न जाऊ बुझ्न जाऊ भनेर भन्नुभयो। अनि म हेर्न आएको थिएँ अस्ति, हेरेर बुझेर गएँ होइन। अनि गएर दिदीलाई भनेँ यस्तो यस्तो रहेछ होइन, निस्वार्थ सेवा होइन, पुरै नाफारहित होइन। अहिले त एनजिओ आइएनजिओहरू धेरै यस्तो छ कि हामीलाई गलत चाहिँ के भने इम्प्रेसन जस्तो हुन्छ होइन, त्यसमा केही नगरौँ जस्तो हुन्छ नि अरू देख्दाखेरि। अनि यो जुन हेरेर गयो अस्ति यहाँ आएर होइन, त्यो देख्दाखेरि चाहिँ मलाई नि एकदम केही गरौँ जस्तो लाग्यो र गएर दिदीसँग फोनमा कुरा गरेँ होइन। दिदी त इजरायलमा हुनुहुन्छ। अनि मैले चाहिँ केही खानेकुरा ल्याइदिउँ भन्ने सोचेको थिएँ होइन। अनि दिदीले चाहिँ घर बनाउँदै हुनुहुन्छ अरे, टहरा बनाउँदै हुनुहुन्छ अरे, हामीले पैसा दियो भने चाहिँ त्यो चाहिँ धेरै काम लाग्छ होला, खानेकुरा त यताउताबाट पनि सहयोगमा आइराखेकै छ, उहाँहरूलाई अहिले चाहिँ खानेकुराको दुःख छैन, पैसाको चाहिँ अलिकति जरुरी छ जस्तो लाग्यो, पैसै दिउँ भन्ने कुरा भयो दिदीबाट। अनि त्यही भएर सहयोगको लागि आएको म।
हजुरलाई पनि मनमा यहाँ आएर अवलोकन गरेपछि चाहिँ हजुरको मनमा चाहिँ कस्तो फिलिङ्स आयो?
मलाई चाहिँ यस्तो लाग्यो कि यो चाहिँ जुन गर्नुभएछ नि, यो चाहिँ देशबाट गर्नुपर्ने, सरकारबाट गर्नु पर्थ्यो होइन, त्यो गरेको छैन। तर कुनै पनि कार्य त सरकारबाट सम्भव पनि हुँदैन होइन। तर तपाईँहरूले यति गर्नुभएको छ, तपाईँहरूलाई हामीबाट पनि केही सहयोग होस् भन्ने होइन। अनि मैले गएर मेरो साथीहरूलाई पनि भनेँ होइन, यस्तो रहेछ त्यहाँ, हामीले पनि केही गर्नुपर्छ है भनेर चाहिँ भनेको छु। उहाँहरू पनि आउँदै हुनुहुन्छ उहाँहरू पनि होइन।
उहाँ म्याम इजरायलमा हुने म्यामको चाहिँ शुभ नाम पनि भन्नु।
मायादेवी राजभण्डारी।
मायादेवी राजभण्डारी हुनुहुन्छ। उहाँ जस इजरायलमा परिवारै हुनुहुन्छ कि उहाँ मात्रै हुनुहुन्छ?
उहाँ छोरीसँग हुनुहुन्छ, श्रीमान हुनुहुन्न उहाँको। अनि अरू बच्चाहरू चाहिँ यतै छ, अनि एउटा छोरीसँग छ उहाँ।
Thank you so much. त्यसै गरी हामी श्रीनाथजीलाई इजरायलबाट हाम्रो राजभण्डारी म्यामले यसरी पठाइसकेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
माया देवी म्यामलाई एकदम धेरै thank you है। अघि भर्खर पनि होइन यस्तै कुराहरू आए, यसरी विदेशमा बसेर पनि सेवा गरेर आफ्नो पसिनाको थोपा कति कुराहरू काटेर आज म मेरो यो निडलाई चाहिँ पुरा गर्दिनँ। यो आवश्यकताभन्दा नेपालमा त्यस्तो व्यक्तिको लागि आवश्यक छ जो बाटोमा चाहिँ फोहोरको थुप्रोमा हुनुहुन्छ, आफ्नो म कहाँ छु, के गरिरहेको छु र कुन अवस्थामा छु भन्ने थाहा नहुने व्यक्तिको लागि चाहिँ म कन्ट्रिब्युसन गर्छु। अझै मायादेवी म्यामलाई त हाम्रो नेपाली स्नेह काखको बारेमा सबै थाहा रहेछ होइन। त्यहाँ बर्थडे तिथि, यहाँ बर्थडे तिथि एनिभर्सरी एक छाक खाना त दिइरहेछ, यदि फेरि दिनदिनै बर्थडे तिथि परेन भने त्यो पनि गाह्रै छ हामी कहाँ। तर पनि भइरहेछ ईश्वरको कृपाले। र एक छाक खानालाई चाहिँ हजुर एक बोरा चामल किनिदिनु न भन्दा बर्थडे मनाउन आउने मान्छेले नि किनिदिने अवस्था छ होइन। तर बासको लागि चाहिँ हामीलाई त्यति गाह्रो छ, यो बुझिरहेको रहेछ। यसरी फ्यामिली भइसकेको रहेछ कि होइन, मायादेवी म्याम फ्यामिली भइसकेको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र यो छत बनोस् भनेर जुन प्रार्थनाले यो सेवा पठाइसकेको छ, उहाँको प्रार्थना र सम्पूर्ण नेपालीको साथ मिल्यो भने चाहिँ छिटोभन्दा छिटो बनेर हामी त्यहाँ चाहिँ यो कार्यक्रमहरू होइन, त्यहाँ चाहिँ बर्थडे मनाउने छिटो वातावरण बनोस्। र हाम्रो मायादेवी म्यामलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै आशिष लागोस्। Thank you.
हजुर, अहिले टहरा बनाउनेको लागि चाहिँ सहयोग आयो होइन, टहरा कतिसम्म बनेछ अथवा बनाएको छैन, कति रोपनी के छ सबै डिटेलमा
हामीलाई जुटाउनै पर्दा चाहिँ 100मा होइन, हामीले 10% पनि हामीले त्यो रकम जुटाउन चाहिँ सकेका छैनौँ। तर थोपा थोपाले समुद्र बन्छ भने जस्तो होइन, हाम्रो कौशल्या म्याम हुनुभयो होइन, मायादेवी म्याम हुनुभयो, हो यसरी सहयोग मिल्यो भने चाहिँ होइन यो गाह्रो हुँदैन। यस्तै अब 100जनाले नै यसरी सोचिदिनु भयो भने सम्पूर्ण नेपाली आफ्नो वरिपरि भएको साथीभाइलाई चाहिँ हारगुहार गरिदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो बन्छ भन्ने आशा चाहिँ छ।
हजुर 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 म्याम के भन्न चाहनुहुन्छ? मतलब
हो यस्तै हो, अब एकजनाले गरेर त साध्यै हुँदैन होइन, सबैले हातले मालो गर्दै अगाडि बढ्यो भने जुनसुकै काम पनि सजिलैसँग हुन सक्छ र तपाईँहरूको यो कार्य पनि सफल होस् भन्ने म चाहन्छु।
आज रकम चाहिँ कति पठाइसकेको छ, कति छ हजुर?
अहिले त 15,000 मात्रै पठाउनु भएको छ होइन।
पछि अब के हुन्छ हेर्दै जाउँ। हजुर, दिदीले साथीहरूलाई पनि कुरा चाहिँ राख्नु भएको छ अरे होइन, तर अनि सबैले अब नेपालीहरूको त्यही हो बानी, विश्वास चाहिँ गरिहाल्दैन होइन। तर अनि सबैलाई यो युट्युबमा यो छ हेर भनेर सबैलाई देखाउने हेर्ने गर्नुभएको छ अरे होइन। अनि मैले पनि खासमा हेरेको त थिएन, तिमीले यो हेर भनेर चाहिँ हेरेँ, मैले चाहिँ सबै हेरि नै रहेको छु, मैले पनि हेरिरहेको छु। त्यही हो।
रकम हस्तान्तरतिर लागौँ अब है। म्याम, हाम्रो इजरायलबाट म्यामले रकम नेपाल स्नेह काखको टहरा निर्माणको लागि रकम पठाउनु भएको छ।
Thank you so much, एकदम धेरै आशिष लागोस् हजुरलाई। कति कुरा अघिमा हाम्रो म्यामले भन्छ जस्तो कति कुराहरू चाहिँ आवश्यकता होइन, डेली आवश्यकतालाई चाहिँ अलिकति पन्छ्याएर यो सेवा गर्छ छ। धेरै धन्यवाद र म्यामलाई पनि धेरै धन्यवाद। कस्तो ठाउँमा दिइरहेको छु त मैले भनेर हेरेर होइन, ए यो आवश्यक ठाउँै रहेछ, यहाँ चाहिँ सेवा भयो भने चाहिँ मजाले दुखीहरूमा पोखिने रहेछ भन्ने हजुरले बुझेर चाहिँ यो सेवा गर्छु। त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद। मायादेवी भण्डारी म्यामलाई पनि धेरै धन्यवाद। Thank you.
खासमा म बुझ्न अस्ति आउनुको कारण चाहिँ मेरो श्रीमान चाहिँ सरकारी अफिसमा के गृहको चाहिँ उपसचिव हुनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई त थाहा छ नि त कहाँ के कसरी कहाँ चाहिँ त्यो नेपालमा पैसा यसरी हाल्दाखेरि चाहिँ सबै बुझेर नै गर्नुपर्छ है, तिमी दिन त दिँदैछौ होइन, दिँदैछौ दिदीले, तर बुझेर गर है, हो कि होइन त्यो ठाउँ भनेर ब्रोसर लिएर आऊ एकचोटि म हेर्छु भनेपछि म ब्रोसर लिएर गएँ, देखाएँ, अनि मात्र आएँ।
हजुर हजुर हजुर
म ब्रोसर लिएर गएको थिएँ नि अस्ति। हस् हस्, धन्यवाद।
हजुर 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 हजुर।
हजुर, thank you.
र यी टहराको लागि केही अपिलहरू केही नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यसरी अब कौशल्या म्यामले पठाइस्यो होइन, अघि पठाइस्यो के अरे 2,22,000, अनि त्यसपछि चाहिँ हाम्रो म्याम मायादेवी म्यामले चाहिँ होइन 15,000 पठाइस्यो। यसरी जम्मा भयो भने छिटोभन्दा छिटो भयो भने चाहिँ होइन हामीले 40 लाखभन्दा माथिको जुन बजेट छ त्यसलाई चाहिँ जम्मा गरेर छिटोभन्दा छिटो गरेर त्यहाँ चाहिँ भाडा तिरिरहेको खेर जाँदैन। साथसाथै बरु त्यहाँ भाडा तिरिरहेको खेर गएन भने औषधि उपचारलाई हामीले उहाँहरूलाई होइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ सम्पूर्णले हातेमालो गरिदिनु भएको छ पनि होइन, र अझै बलियो तरिकाले गरिदिनु भयो भने जो जो छुट्नु भएको छ यो पुण्य काममा चाहिँ नछुट्नु होला भन्न चाहन्छु। अनि thank you so much सबैलाई। यो एकदम आशिष आउने काम हो, सबैभन्दा ठुलो सेवा भने होइन ईश्वरले चाहिँ मानिसलाई गर्ने सेवालाई चाहिँ सबैभन्दा ठुलो उच्च सेवामा होइन वर्गमा राख्नु भएको छ। र यो सेवा गर्नलाई हामी कोही पनि नचुकौँ, हामी त एकदम प्लेजर फिल गर्न पाएछौँ यो सेवा गर्न पाएर होइन। हजुरहरूले नि हातेमालो गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई राहत मिल्छ र हामीले पनि पुण्य कमाउने मौका पाउँछौँ। Thank you so much.
हजुर, thank you so much. हामी छौँ नेपाल स्नेह काखको आँगनमा र भव्यम टिभीलाई like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। Thank you so Nepal Sneha काख आँगनमा हामीलाई आज कुवेतबाट एकजना म्यामले रु 20,000 नेपाल स्नेह काखको टहरा निर्माणको लागि पठाउनु भएको छ भने उहाँले चाहिँ मेरो नाम चाहिँ प्लिज नखोलिदिनु होला, मेरो बाबा मम्मीको नाम चाहिँ लिइदिनु होला भन्नुभएको छ भने उहाँको बाबाको नाम छ सिंहबहादुर मगर र मम्मीको नाम, आमाको नाम छ तुलसा मगर रहेको छ भने हाम्रो परदेशी जस भनौँ न कुवेतमा हुनुभएको म्यामलाई चाहिँ केही हजुरले के भन्न चाहनुहुन्छ?
So much. हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले नाम खुलाउन चाहनु भएन होइन, र पनि आमा बुवाको नाम भन्नुभयो उहाँले। यो एउटा महान छोराको काम हो जसले चाहिँ हुन्छ नि एक हातले दिएको अर्को हातले थाहा नपाओस् भनेर चाहिँ आफ्नो बुवा मुवाको नाममा चाहिँ यो सेवा गर्नुभएको छ। उहाँको महानतालाई नमन गर्छु र यो सेवाको लागि एकदम धेरै thank you हजुरलाई। कुवेतबाट आफ्नो दुःख
उहाँको फोटो हो।
ए हजुर, मैले म्यामलाई पनि देखेँ, एकदम राम्री होइसिँदो रहेछ होइन, खुसी लाग्यो। यस्तो ब्युटिफुल मान्छेको सेवा यहाँ आएको छ। धेरै धेरै धन्यवाद हजुरलाई र उहाँको मम्मी बुवालाई पनि धेरै धेरै धन्यवाद हजुर।
हजुर, हाम्रो सिंहबहादुर मगर सर र तुलसा मगर म्यामलाई चाहिँ भनौँ न यति सेवाशील, सेवामा भाव देखाउने छोरी जन्माउनु भएको उहाँहरूलाई विशेष विशेष नमन छ, विशेष उहाँहरूलाई ढोक छ हाम्रो तर्फबाट।
एकदम एकदमै ढोक छ। कलियुगको हुन्छ नि श्रवण कुमार बन्नुभएको छ म्याम होइन, जसले चाहिँ आमा बुवाको नाममा चाहिँ यो सेवा गरेर हजुरलाई धेरै धेरै धन्यवाद। र यो नेपाली स्नेह काखमा पठाउनु भएको यो रकम चाहिँ थोपा थोपाले चाहिँ उहाँहरूलाई राहत मिल्नेछ भन्दै आइरहेछौँ हामी। हजुरहरू जस्तै हात जुट्यो भने चाहिँ छिटोभन्दा छिटो बाटोमा हामीले त्यो होइन, त्यो अवस्थामा, बेवारिसे अवस्थामा चाहिँ हामीले त्यो व्यक्तिहरूलाई भेट्दैनौँ होला। त्यसरी चाहिँ हामीले कोही मान्छेलाई नै त्यो अवस्थामा भेट्दैनौँ होला भन्ने चाहिँ आशा गर्छौँ। Thank you so much.
हजुर,
र भव्य ओम टिभीलाई पनि धेरै धेरै धन्यवाद कि यो वातावरण जुटाइदिनु भयो हजुरहरूको होइन सेवाले चाहिँ हामीलाई यो वातावरणसम्म र उहाँलाई पाल्नलाई चाहिँ मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
Thank you so much. हामी उहाँको नामबाट यो रु 20,000 रकम श्रीनाजीलाई हामी नेपाल स्नेह काखलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हजुर, thank you. हजुर, thank you भनिदेऊ। Thank you so much. हजुरलाई छिटोभन्दा छिटो चाहिँ आशिष आओस्, भगवान्ले चाहिँ हजुरले चाहेको कुरा पुरा होस् र हजुरको मम्मी ड्याडीको स्वास्थ्य सधैँ राम्रो होस्। Thank you.
हजुर, thank you so much. भव्यम टिभीलाई like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला, किनभने यसले विविध यस्तै खालको सामाजिक क्षेत्रमा दुःख पीडनमा भएको मानिसहरूलाई उजागर गर्ने काम गर्दछ, समाजलाई केही न्याय केही दिलाउने काम गर्दछ भने सब्सक्राइब गरिदिएर, सेयर गरिदिएर हामीलाई सहयोग गर्नुहोला। Thank you so much.